तपाईँ घन्टीको कति अन्धभक्त क्या, झोला बोकाउँदाखेरि पनि सही हो सही हो भनिदिनुहुन्छ।
मैले तपाईँको पार्टीको झोला बोकेर सहि भन्न खोजेको होइन नि त सर यार, त्यसमा त राम्रो देशको कुरा इतिहास हल्काउने कुरा नि त बोकेको हुन सक्नुहुन्छ नि त। यो कुरा पनि ख्याल गर्नु पऱ्यो नि त।
अनि त्यो झोलाभित्र के इतिहास बोक्ने थियो र?
सुन्नु न, डकुमेन्ट भनेको एउटा इतिहास झल्काउने चिज होइन। हिजो जस्तो त्यो आर्जु राणा जस्तो भुटानी सडक काण्ड गर्ने झोला बोके होइन होला।
सबिना काफ्ले देशको प्रधानमन्त्री होइनन्, उनी प्रधानमन्त्रीको श्रीमती हुन्।
हुन्।
तर उहाँको देश झोलामा त्यस्तो के थियो देशलाई बनाउने खाले?
अब त्यो त अब मैले के सुन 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 सुन्नु सुन्नु
तपाईँ पहिला एमालेहरूलाई झोले भन्थे नि, ठ्याक्कै त्यही प्रवृत्ति घन्टीको झोले भन्दै हुनुहुन्छ क्या।
सुन्नु सुन्नु सुन्नु। अब झोला बोक्दैमा हो, झोला बोक्नु चाहिँ सबै झोले भन्ने कुरा हिजो प्रविधि हजुरले भन्नुभयो, अहिले पनि म भनिदिन्छु त्यो थियो होला है, ठिक छ, मैले भनेको कुरा पनि हो मान्छु, तर त्यो झोलाको पृष्ठभूमि अलग पार्टमा राख्नु क्या। झोला मैले उहाँको कसो झोला पनि उहाँको झोले हो त, म अब गलत हुन्छ तपाईँको झोला बोकेर
तर सरकारी कर्मचारीलाई झोला बोकाउनु त गलत हो नि त।
पाउँदैन, यो चाहिँ गलत हुन्छ। तर
सबिना काफ्लेले गलत गरे त्यो स्वीकार्नुहुन्छ?
त्यो त उहाँले एकचोटि चाहिँ बोल्न पर्छ हो के हो यो त कुरा, यसको कुरा जनताले थाहा पाउनु पऱ्यो नि त।
उहाँले सामाजिक सञ्जालमा तीव्र विरोध भइसकेपछि स्पष्टीकरण दिनुभयो, त्यो झोला मेरो थिएन उहाँको थियो अरे।